दर्शकवृन्द नमस्कार। आज हामी सिक्किमलाई राजनैतिक आतङ्कवाददेखि मुक्त राख्नुपर्छ मुख्यमन्त्री पवन चामलिङ भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ।
प्रत्येक तपाईँको पिपल सेन्ट्रिक होस् या त जनमुखी होस्, प्रत्येक जनताले चाहिँ यो पर्यटनको फाइदा चाहिँ पाओस् भनेर हामीले यसरी चाहिँ यो पर्यटनलाई चाहिँ गाउँतिर डोलाएको र हामीले गाउँले जनतालाई युवाहरूलाई सघाएको।
सिक्किम क्रान्तिकारी मोर्चाको मञ्चबाट गत 14 दिसम्बरको दिन दक्षिण सिक्किमको जोरथाङमा डानियल भोटियाले दिएको वक्तव्यलाई लिएर मुख्यमन्त्री पवन चामलिङले सिक्किम बुद्धिजीवीले आवाज उठाउनुपर्ने अनि बुद्धिजीवीबाट पनि यस्ता कुराको भर्त्सना हुनुपर्ने अपील गरेका छन्। मुख्यमन्त्री पवन चामलिङ आज दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदामको तारेभिरमा आयोजित दुई दिने गुड्डी उडाउ उत्सवको उद्घाटन कार्यक्रमलाई सम्बोधन गरिरहेका थिए। मुख्यमन्त्री चामलिङले भने, सिक्किमको विश्वमै बेइज्जत हुने वक्तव्य एमकेएम पार्टीको मञ्चबाट गत 14 दिसम्बरको दिन भएको छ। यस कुराको भर्त्सना सिक्किमको बुद्धिजीवीले गर्नुपर्छ। यस्तो विषयमा पनि बुद्धिजीवीहरू चुप लागेर बस्दा मलाई मन दुख्छ। उनले अझ भने, विश्वको इतिहासमा कहीँ पनि मान्छे मारेर सत्तामा जाने घोषणा भएको छैन, तर सिक्किमबाट यस्तो घोषणा भयो। जुन पार्टीले 2014मा च्याखुङको अरुण राई, श्रीबदामको एनके गुरुङलाई हत्या गर्यो, त्यही पार्टीले पुनः मान्छे मारेर सत्तामा जाने धम्की दिएको छ। उनीहरूको ट्र्याक रेकर्ड हेर्नुपर्छ। हामीले 24 वर्षमा एउटा फटेङ्ग्रा पनि मारेका छैनौँ, तर उनीहरूले मान्छे मार्ने कुरा गर्दैछन्। यस्ता व्यक्तिहरूलाई सिक्किमको सत्ता हस्तान्तरण गरिए राजनैतिक आतङ्कवाद सुरु हुन्छ। सिक्किमलाई राजनैतिक आतङ्कवाददेखि मुक्त राख्नुपर्छ भन्दै युवालाई सचेत हुन र युवालाई बिग्रिन नदिन वरिष्ठ नागरिकहरूले जिम्मेवारी लिनुपर्ने आह्वान गरे। पहिलेको सिक्किम र अहिलेको सिक्किमबारे नयाँ पिँढीका युवाहरूलाई सम्झाइदिन पनि ज्येष्ठ नागरिकहरूलाई जिम्मेवारी दिए। कर्मचारीहरूलाई अपील गर्दै आज सिक्किममा गुण्डा ट्याक्स उठाउने पार्टीले मञ्चबाट सोझै पार्टी फन्ड माग्ने पार्टीबाट सिक्किमलाई मुक्त राख्नुपर्छ। आयकर माफी गरेर सिक्किम कर्मचारीहरूलाई इज्जत दिने काम एसडीएफ सरकारले गरेको छ, तर गुण्डा ट्याक्स उठाउने पार्टीले सिक्किमका कर्मचारीहरूबाट सोझै गुण्डा ट्याक्स माग्दैछ। भोलिको दिनमा यस्तो पार्टी सरकारमा आयो भने उत्तर पूर्वी राज्यका अरू कर्मचारीहरूले तिर्नु पर्न सक्ने स्थिति आउने आशंका पनि गरे। सिक्किममा 24 सालमा गरेको सबैभन्दा ठूलो विकास के हो भनेर सोध्यो भने सिक्किमको शान्ति र सुरक्षा सुनिश्चित गरेको कुरा हो भनेर बताउने पनि बताए। उनले राज्य सरकारले पर्यटनको विकासमा गरेको योजनाहरूको विस्तारमा जानकारी दिए। यसमा 1000 होमस्टे बनाएको बताए। यसैगरी तारेभिर क्षेत्रमा रहेको प्रशस्त सम्भावनाहरूको बारेमा सबै लागिनुपर्ने बताए। प्रत्येक वार्डमा पञ्चायतहरूले आफ्नो पर्यटन सम्भावित क्षेत्रको निम्ति पहल गरेर अघि आउने आह्वान पनि गरे। राजस्थानको अहमदाबाद काइट फाउन्डेसनको तकनिक सहयोगमा सदाम पर्यटन विकास समितिले आयोजना गरेको तारेभिर काइट फेस्टिभल 2018 2 दिनसम्म चल्नेछ। समापन समारोह अर्थात् गुड्डी उडाउने प्रतियोगिता 1 जनवरीको दिन हुनेछ, जसमा विजयीहरूलाई नगद पुरस्कार पनि प्रदान गरिनेछ। सिक्किम पर्यटन विकास निगम STDC का अध्यक्ष RN राईले स्थानीय युवाहरूको निम्ति नयाँ पर्यटन सम्भावना खोज्ने प्रयासको रूपमा यो कार्यक्रम आयोजना गरिएको बताए। यसैगरी अहमदाबादबाट आएका फाउन्डेसनका अध्यक्ष उज्जवल आई शाहले यहाँ गुड्डी उडाउनको निम्ति आवश्यक हावा रहेको र युवाहरूको निम्ति नयाँ कुरा भएकोले यसलाई निरन्तर रूपमा आयोजना गरिएको खण्डमा अन्तर्राष्ट्रिय स्तरको काइट फेस्टिभल हुन सक्ने बताए। यसअघि 2010 सालमा पहिलोपल्ट यसै संगठनसित मिलेर काइट फेस्टिभल गरिएको थियो।